नेपाल कम्युनिस्ट पार्टी विधि पद्धति र मापदण्डका आधारमा सञ्चालन नभएको भन्दै वरिष्ठ नेता नेपालको गम्भीर असन्तुष्टि, लोकप्रियता गुमाउँदै गएको सरकारका कारण जनतामा नकारात्मक धारणा बढेको तर्क, नेता प्रभु शाहद्वारा प्रदेश 2 को अध्यक्षबाट राजीनामा। संक्रमणकालीन न्याय निरूपणमा देखिएको समस्या समाधानको पहलमा सर्वदलीय बैठक जारी। तराई मधेसको डुबान रोक्न भारत सरकारसँग प्रष्ट रूपमा समझदारी गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। विगतको विधेयकमा संशोधन गर्दै सरकारले जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी नयाँ विधेयक ल्याएको कृषि मन्त्री खनालको दावी, सबै नाकामा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न असम्भव रहेको भनाई। प्रक्षेपणको झण्डै एक महिनापछि भारतीय अन्तरिक्ष मिसन चन्द्रयान 2 चन्द्रमाको कक्षमा प्रवेश, सेप्टेम्बर 7 मा दक्षिणी ध्रुवमा अवतरण गर्ने तयारी। र एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा अफगानिस्तानको पहिलो जित, तुर्कमेनिस्तान र उज्बेकिस्तान बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा विधि पद्धति मापदण्ड र कमिटी प्रणालीका आधारमा सञ्चालन नभएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गर्नुभएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकीकरण प्रक्रिया टुङ्गिएको दावी शीर्ष नेताहरूले गरिरहेका समय नेता नेपालले एकीकरण प्रक्रियामा खोट लगाउँदै सच्याएर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। गत शुक्रबार बसेको सचिवालय बैठकले अध्यक्षपक्षको वरीयता खोसेपछि असन्तुष्ट बनेका नेता नेपालले आज 7 बुँदे असहमति पत्र सचिवालयमा दर्ता गराउँदै नेताहरूको जिम्मेवारी बाँडफाँड, विभिन्न कमिटीमा इन्चार्ज र सह इन्चार्ज नियुक्ति, सरकार सञ्चालन लगायतमा गम्भीर असहमति जनाउनु भएको हो। पार्टीले एक व्यक्ति एक पदको नीति अवलम्बन गरे पनि व्यवहारमा लागू नभएको भन्दै नेता नेपालले जिम्मेवारी र अवसरको वितरण निश्चित मापदण्ड र पारदर्शीका आधारमा नभएको दावी गर्नुभएको छ। ऐतिहासिक एकता प्रक्रियालाई गुटगट स्वार्थका कारण अनावश्यक रूपमा लम्ब्याएर अध्यक्षद्वयले कार्यकर्तामा देखिएको उत्साहको तेज वध गरेको नेता नेपालको आरोप छ। असहमति पत्रमा नेता नेपालले भन्नुभएको छ, आमुक व्यक्ति छनौटको गलत चाहना राखी एकता प्रक्रिया नै पार्टीलाई क्षति पुग्ने गरी लम्बिएको छ। कार्यकारी जिम्मेवारीमा रहेका व्यक्तिलाई दोहोरो जिम्मेवारी दिनुले पार्टी अध्यक्ष स्वेच्छाचारी ढङ्गले अघि बढेको प्रश्न भएको दावी गर्दै नेता नेपालले एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई अध्यक्षदेखि सबै व्यक्तिमा लागू गर्न माग गर्नुभएको छ। विभाग, जनवर्गीय संगठन, विशेष कमिटी, प्रदेश, जिल्ला सबैमा जिम्मेवारी बाँडफाँटमा असहमति जनाउँदै नेता नेपालले पुराना र वरिष्ठ नेताहरूलाई पाखा लगाउँदै पार्टी नीति समेत नबुझेका नेताहरूलाई इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी दिनु दुखद भएको टिप्पणी गर्नुभएको छ। पार्टी एकीकरणका समय वरिष्ठ नेता झलनाथ खनालको अपमान गरेको र वरीयता क्रम घटाएर अहिले आफूलाई अपमानित गरेको प्रसङ्ग दोहोर्याउँदै असहमति पत्रमा नेता नेपालले वरीयताको विषय पार्टीका सबै तहमा लागू गर्न माग गर्नुभएको छ। सरकार सञ्चालनप्रति गम्भीर असहमति जनाउँदै उहाँले लोकप्रियता गुमाउँदै गएको सरकारका कारण पार्टीलाई समेत क्षति पुग्ने दावी गर्नुभएको छ। पार्टीको नीति, निर्णय र योजना अनुसार सरकार सञ्चालन हुन नसकेको उल्लेख गर्दै नेता नेपालले जसका कारण सरकार र पार्टीप्रति जनतामा नकारात्मक धारणा बढ्दै गएको बताउनु भएको छ।
यसैबीच नेकपा प्रदेश 2 का अध्यक्ष प्रभु शाहले पदबाट राजीनामा दिनुभएको छ। शाहले आज बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। कान्तिपुरसँगको टेलिफोन सम्पर्कमा शाहले पार्टीभित्र गन्जागोलको स्थिति सिर्जना भएकाले राजीनामा दिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेश 2 कमिटीमा विद्यमान समस्या समाधान गर्न केन्द्रीय नेतृत्वले सहजीकरण गर्न चाहेनन्, बाध्य भएर राजीनामा दिएको हुँ। नेकपाका एक नेताका अनुसार पार्टी स्थायी कमिटीमा आफ्नो नाम नअटाएपछि उहाँ थप असन्तुष्ट हुनुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक विषयमा साझा धारणा बनाउन भन्दै आह्वान गर्नुभएको सर्वदलीय बैठक जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई बोलाइएको छ। बैठकमा खास गरी संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विषयमा दलहरूको सहमति खोजिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गत चैत मसान्तदेखि पदाधिकारी विहीन छ। प्रतिनिधि सभामा अस्ति आइतबार विशेष सम्बोधन गरेका प्रधानमन्त्री ओलीले त्यसको 2 दिनपछि नै संसदमा रहेका सबै दलसँग राष्ट्रिय सरोकारका मुद्दामा छलफल गर्न लाग्नु भएको हो। स्वास्थ्य फलोअपका लागि पर्सि बिहिबार पुनः सिङ्गापुर जान लागेका ओलीले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। राष्ट्रिय जनता पार्टी राजपाले आजको बैठकमा संविधान संशोधनको मुद्दामा सरकारको धारणा तथा यसअघिका सम्झौता कार्यान्वयनका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने तयारी गरेको छ। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससँग भोलि छुट्टै छलफल गर्ने तयारी समेत गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले तराई मधेसको डुबान रोक्न भारत सरकारसँग प्रष्ट रूपमा समझदारी गर्नुपर्ने बताउनु भएको छ। भारतका तर्फबाट सीमा क्षेत्रमा बन्ने सडक र बाँधले नेपाली भूभाग डुबानमा पर्ने गरेको भन्दै उहाँले दीर्घकालीन रूपमा समस्या समाधानका लागि भारतसँग छलफल आवश्यक रहेको बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समिति धनुषाको बैठकमा उहाँले प्रदेश 2 का डुबान प्रभावित क्षेत्रका पीडितका लागि विशेष प्याकेज ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। अध्यक्ष दाहालले प्रदेश 2 मा बाढी, डुबान, खडेरी लगायत आगलागी लगायतको सवालमा सरकारले दीर्घकालीन समाधान खोज्ने बताउनुभयो। तराईको विपद समाधानका लागि चुरे संरक्षणमा दाहालले जोड दिनुभयो। सोही कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले तराईको डुबान रोक्न भारतसँग समन्वय गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेश 2 को नेकपा संसदीय दलको बैठकलाई आज जनकपुरमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रदेश 2 का साझा नाम राख्न सभासदहरूलाई सुझाउनुभयो। प्रदेशको प्रतिनिधित्व गर्ने साझा र पहिचान झल्कने नाम राख्न आग्रह गर्दै उहाँले आपसमा विवाद गरेर नाम तोक्नुको अर्थ नहुने बताउनुभयो। बहसबाट आएका नामहरूलाई आधार बनाएर पार्टी सचिवालयमा नाम प्रस्ताव गर्न उहाँले आग्रह समेत गर्नुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विगतमा ल्याइएका विधेयक अपूर्ण भएकाले संशोधन सहित विषादी सम्बन्धी नयाँ विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 माथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले संशोधन सहित नयाँ विधेयक ल्याएको बताउनुभयो। दण्ड जरिवाना तथा अहिले आएका नयाँ विषादी लगायतका विषयलाई पुराना ऐनले सम्बोधन नगरेका कारण नयाँ विधेयक जरुरी भएको उहाँले बताउनुभयो। भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता भए पनि परीक्षण निरन्तर जारी रहेको उहाँले बताउनुभयो। मन्त्री खनालले सबै नाकामा तरकारी तथा फलफूलमा विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न असम्भव भएको बताउनुभयो।
हाम्रो जस्तो सानो देशमा अहिले प्रत्येक नाकामा प्रत्येक ट्रकबाट सबैबाट स्याम्पल लिएर र सबै खाद्यान्न, मलाई लाग्छ त्यो सम्भव छैन। त्यो गर्ने प्रचलन पनि मैले थाहा पाएसम्म काहीँ छैन। बरु कुरा के हो भने चेक जाँच गर्नुपर्छ विषादीको सन्दर्भमा, त्यसको नियमन गर्ने प्रक्रिया ठाउँ ठाउँमा राख्न सकेसम्म राख्नु पनि पर्छ। अहिले हाम्रा बाहिर ल्याबहरू छन्, नियमित परीक्षण भइरहेछ, कालीमाटीमा छ, अरू प्रदेशहरूमा पनि ल्याब छन्, कर्णाली प्रदेश बाहेक।
अन्तर्राष्ट्रिय स्तरको विषादी प्रयोगशालाको लागि आवश्यक तयारी भइरहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला सञ्चालनको लागि सोही अनुसार जनशक्ति, उपकरण र भौतिक पूर्वाधार आवश्यक पर्ने भएकाले केही स्थानमा यसको स्थापनाको योजना रहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विषादी परीक्षण गरिने भन्दै उहाँले तोकिएको भन्दा बढी मात्रामा विषादी भेटिएको खण्डमा त्यो उत्पादनमा प्रतिबन्ध लगाउने उहाँले बताउनुभयो। विषादी परीक्षणमा प्रदेशलाई पनि जिम्मेवार बनाउनु पर्ने उहाँको भनाइ छ।
जहाँसम्म विषादीको कुरा छ, हामीले प्रदेशलाई पनि अब जिम्मेवार बनाएर लानुपर्छ। त्यसो गर्दा अहिले जति ऐनमा व्यवस्था गरिएको छ त्यसको उपयोग प्रदेशले पनि गर्छ।
राष्ट्रिय सभाबाट संशोधन भएर आएको जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक 2075 प्रतिनिधि सभाको आजको बैठकले सर्वसम्मतिले स्वीकृत भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले ठेकेदारको भूमिका निर्वाह गर्ने जनप्रतिनिधिलाई कानुनी दायरामा ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभामा आज सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित विषयमा भएको प्रश्नोत्तरमा उहाँले कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्ने जनप्रतिनिधिलाई कारवाही गर्ने बताउनुभयो।
सार्वजनिक रूपमा जनताबाट निर्वाचित जनप्रतिनिधिले विकास निर्माणको योजना छनौट, अनुगमन, मूल्याङ्कन गर्ने कुरा जुन अधिकार छ त्यसलाई प्रयोग गर्नुहुन्छ। कुनै पनि जनप्रतिनिधि आफै ठेकदारको भूमिका निर्वाह गर्नु हुँदैन। कहीँ कतै गर्नु भएको छ भने उहाँहरू दण्डनीय बन्नुहुन्छ र उपभोक्ता समितिहरूलाई पनि अख्तियारले कारवाही गर्छ, सुरु गरेको छ।
स्थानीय तहका प्रतिनिधिले गरेको काम तथा क्षेत्राधिकारको विषयमा उजुरी परे मन्त्रालयबाट टोली खटाएर अनुगमन गरी गल्ती भएको पाइए कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने गरेको मन्त्री पण्डितले बताउनुभयो। यस्तै स्थानीय तहका लागि लोकसेवा आयोगले लिएको परीक्षा मौजुदा कानुन अनुसार नै भएको र समावेशितालाई ध्यान दिएको उहाँको भनाइ छ। आगामी दिनमा सङ्घीय निजामती ऐन अनुसार हुने मन्त्री पण्डितले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट बिग्रिएपछि अस्पतालमा अक्सिजन अभाव भएको छ। प्रतिष्ठानको अक्सिजन प्लान्टले एक महिनादेखि अक्सिजन उत्पादन गर्न सकेको छैन। 6 महिना अघि मात्र 3 करोड 24 लाख रुपैयाँ खर्च गरेर जडान गरेको नयाँ प्लान्ट पटक पटक बिग्रिँदै आएपछि अक्सिजन अभाव भएको हो। हाल प्रतिष्ठानले धरान स्थित दुर्गा अक्सिजन प्लान्टबाट सिलिन्डर किनेर चलाइरहेको छ। तर सो प्लान्टले पनि पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध गराउन नसकेपछि प्रतिष्ठानको बिरामी बस्ने वार्डमा आपूर्ति गर्न नसकेको स्रोतले जनाएको छ। प्रतिष्ठानका निमित्त उपकुलपति प्राध्यापक डाक्टर गुरु खनालले भने बिग्रिएको अक्सिजन प्लान्ट मर्मत गर्न 2 सातादेखि प्रयास गरिरहेको बताउनुभयो।
आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको छ। पहिलो पटक दिएको 5 दिनको म्याद हिजो सकिएपछि अनुसन्धान जारी रहेको भन्दै प्रहरीले आज 10 दिनको म्याद थप गर्न माग गरेको थियो। जिल्ला अदालतले उनीहरूलाई आजबाट लागू हुने गरी 5 दिनको म्याद दिएको हो। यसअघि न्यायाधीश विनोद कुमार शर्माले बिहिबारदेखि लागू हुने गरी शुक्रबार लामिछाने सहित 3 जनालाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिनुभएको थियो। प्रहरीले बिहिबार लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता कार्कीलाई काठमाडौँबाट पक्राउ गरी चितवन लगेको थियो। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुअघि बनाएको भिडियोमा उनीहरूले आत्महत्याका लागि दुरुत्साहित गरेको बताएका थिए। अस्ति आइतबार मात्र पुडासैनीकी श्रीमती सम्झना घिमिरे पुडासैनीले लामिछाने सहित 3 जना विरुद्ध किटानी जाहेरी दिनुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू मातहतका 70% कर्मचारीको समायोजन सकिएको जनाएको छ। करिब 27,500 कर्मचारीमध्ये 20,000को समायोजन सकिएको मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। अनमी, अहेब तथा हेल्थ असिस्टेन्टको समायोजनको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नीतिगत निर्णय गर्न ढिलाइ गर्दा प्रक्रिया लम्बिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। 8,000को सङ्ख्यामा रहेका अनमी र अहेब मध्ये 3-3 हजारको समायोजनमा नीतिगत निर्णय गर्नुपर्ने मन्त्रालयले जनाएको छ। त्यस्तै करिब 4,000को सङ्ख्यामा रहेका हेल्थ असिस्टेन्ट मध्ये 1,000 जना समायोजन हुन बाँकी छन्।
घागेरू र चुत्रो घारीले छोपिने धनकुटाको माथिल्लो भेगका नागी डाँडा यति बेला तरकारी खेतीले ढाकिएका छन्। किसान व्यावसायिक बन्दै गएपछि तरकारी उत्पादन र निर्यात बढेको छ। माथिल्लो क्षेत्रका 15,000 किसानले बेमौसमी तरकारी खेतीलाई आम्दानीको मुख्य माध्यम बनाएका छन्। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटाको जोरपाटी, सिन्धुवा र मूर्तिढुङ्गामा मात्रै 22,239 मेट्रिक टन गाजर, रायो, मुला, आलु, काउली र बेमौसमी बन्दाकोपी उत्पादन भएको छ। तरकारी बिक्रीबाट यहाँका 14,879 किसान परिवारले करिब 34 करोड रुपियाँ आम्दानी गरेको सिन्धुवामा रहेको तरकारी जोन कार्यालयले जनाएको छ। मूल्यका हिसाबले गत वर्षको भन्दा यस वर्ष 8 करोड रुपियाँले बढी आम्दानी भएको हो। उत्पादित 80% तरकारी भारत निर्यात हुने गरेको छ भने बाँकी आन्तरिक बजारमा खपत हुने गरेको छ। तरकारी जोन धनकुटाका प्रमुख देवेन्द्र साहु।
तरकारीलाई पनि आर्थिक समृद्धिमा केही सुधार हुन्छ र तरकारीमा पनि हाम्रो देश आत्मनिर्भर हुनुपर्छ भनेर क्षेत्रमा किसानहरूले चाहिँ विशेष गरी धेरै तरकारी चाहिँ यहाँ लाउने गरेका छन्। विशेष गरी 1102 हेक्टर क्षेत्रफलमा चाहिँ तरकारी खेती गर्दै आइरहेका छन्। किसानहरूले औली बन्डा लगायतका अन्य तरकारीहरू जस्तो एराउ पनि लाउँछन्, त्यही रायो साग पनि यहाँ लाउँछन्, मुला पनि लाउँछन्, अनि त्यस्तै यहाँनिर खुर्सानी पनि किसानहरूले लाउँछन्।
भारत र बङ्गलादेश निर्यात हुने तरकारी मध्ये बन्दाकोपीको हिस्सा धेरै छ, तर पछिल्ला वर्षमा बन्दाकोपीमा देखिएको रोगका कारण उत्पादन र गुणस्तर घट्ने हो कि भन्ने चिन्ताले आफूहरूलाई पिरोलेको किसानहरू बताउँछन्। छत्थर जोरपाटीको ताङखुवाका किसान मिलन मगर।
कृषिहरू ल्याएर चाहिँ अब माटो नै अब जमिनको लानु पनि भयो। त्यो लगेर नै अहिलेसम्म चाहिँ अब केही छैन। अन्त कृषि चुना सुना हान्ने के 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 भन्ने भयो, त्यसमा पनि अब अझैसम्म रोकथाम भनौँ न भएको छैन। यो 900 रुपियाँ र 1000 रुपियाँ प्याकेटको बन्दाको बिउ ल्याएर कुनै कृषकले लगाएको पनि थियो, तर त्यस लाउँदाखेरि पनि फल अलिकति कम फेरि।
किसानका लागि राम्रो आम्दानीको स्रोत बेमौसमी तरकारी खेती देखिँदै आएको छ। पालिकामा रहेका कृषि शाखा, ज्ञान केन्द्र र तरकारी जोन जस्ता कृषि उपज उत्पादन र प्रवर्धनका क्षेत्रमा काम गर्ने सरकारी निकायले किसानका बारी, बगैँचा र बजारमा देखिएका समस्या समाधानमा समन्वयात्मक भूमिका खेल्न सके कृषि क्षेत्रबाटै उनीहरूको जीवनस्तर उकास्न मद्दत मिल्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
अब केही समाचार संक्षेपमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको आरुण खोलामा दोहोरो यातायात सञ्चालन भएको छ। सडकदेखि दक्षिणमा बनाइएको डाइभर्सन सडकमा 2 दिनको मर्मतपछि आज दिउँसो 4 बजेबाट दोहोरो यातायात सञ्चालनमा आएको हो।
नेपालमा कार्यरत 32वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले काम गर्न छाडेको समाज कल्याण परिषदको तथ्याङ्कले देखाएको छ। ती संस्थाको काम ठप्प भएको र केहीले नेपाल नै छाडेको परिषदले जनाएको छ।
नेत्रविक्रम चन्द समूहको ब्यानर छापेको भन्दै प्रहरीले सल्यानको शारदा नगरपालिका 1 श्रीनगर बजार स्थित केसी डिजिटल आर्टका सञ्चालक हरि केसीलाई पक्राउ गरेको छ। खैरावाङ भगवती मन्दिरको गुठीको 6 रोपनी 15 आना जग्गा कब्जा गर्ने क्रममा गाडीका ब्यानर केसीले छापेको प्रहरीको दावी छ।
नेकपा क्रान्तिकारी माओवादी र देशभक्त जनतान्त्रिक मोर्चाका नाममा बर्दियामा चन्दा आतंक बढेको छ। माओवादी र मोर्चाका कार्यकर्ताले स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र निर्माण व्यवसायीबाट 4000देखि 50,000 रुपियाँसम्म चन्दा असुली गरिरहेको प्रहरीले जनाएको छ।
रामेछापको खाँडादेवी 3 भिरपानीमा फौजी किराले खाद्यबाली नष्ट पारेको छ। केही दिन अघि देखा परेको सो किराले साबिक भिरपानीको डबखा लाक्पा क्षेत्रमा लगाइएका खाद्यबाली नष्ट पारेको हो।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। अलैँची खेतीमा पुनः रोगको संक्रमण देखिएको छ। खोला खोल्सी र जंगलमा अलैँची सखाप भएपछि घरबारीमा नै लगाइए पनि उस्तै प्रकृतिको रोगको प्रकोप बढ्न थालेपछि उत्पादनमा पनि कमी आउन थालेको हो। वैदेशिक मुद्रा आर्जनका लागि अब्बल मानिएको अलैँची बगानमा रोगको संक्रमण बढ्दै गए पनि निदानको भरपर्दो उपाय नहुँदा समस्या भएको कृषकको भनाइ छ। पर्यटनका लागि साहित्य भन्ने नाराका साथ आउँदो असोज 3 र 4 गते इलाममा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन आयोजना हुने भएको छ। इलाम साहित्य समाजको अगुवाईमा आयोजना हुने सम्मेलनमा देश विदेशका 200 धेरै साहित्यकर्मी इलाममा भेला हुने समाजले जनाएको छ। जिल्लामा सुस्ताउँदै गएको साहित्यिक गतिविधिलाई बिउजाउँदै साहित्य मार्फत पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको समाजका अध्यक्ष प्रकाश थामसुहाङले जानकारी दिनुभयो। इलामको माईखोलाका विभिन्न स्थानमा निर्माणाधीन पक्की पुलको निर्माण कार्य पूरा नहुँदा यातायातका साधन सञ्चालनमा समस्या भएको छ। सन्दकपुर गाउँपालिकाको सुलुबुङ र जमुना बीचको निर्माणाधीन पुल बाढीले बगाएपछि आवत जावतमा समस्या भएको हो। चियाको राजधानी मानिने इलाममा उस्तै पेय पदार्थको रूपमा प्रयोगमा आउने फस्टाउँदो कफी खेती पनि उत्तिकै विस्तार भएको छ। यसको खेती विस्तारका लागि सरकारी निकायसँगै खासै कार्यक्रम भएको पाइँदैन, तर कृषक स्तरबाट नै गरिएको खेतीले वर्षेनी आम्दानी भने बढाउँदै लगेको छ। निजी नम्बरी जग्गामा कफी रोप्नेहरू बढ्दै गएका छन् भने सामूहिक रूपमा कम्पनी नै दर्ता गरेर सदरमुकाम इलाम बजारको एउटा फर्मले उदाहरणीय ढंगले खेती अघि बढाएको छ। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
विप्लव भट्टराईको इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज फेरि गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 8.43 अङ्कले घटेर 1213.63 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 9 करोड रुपैयाँले कमी आएको छ। नेप्सेमा हिजो 36 करोड रुपैयाँको कारोबार भएको थियो। कारोबार भएका व्यापार र म्युचुअल फन्ड बाहेकका बाँकी सबै कम्पनी समूहको अभिसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। नेप्सेमा आज कुल 165 कम्पनीका 6281 कारोबारबाट 11,73,510 किता सेयर किनबेच भए, जस अन्तर्गत 27 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय अन्तरिक्ष मिसन चन्द्रयान 2 चन्द्रमाको कक्षमा सफलतापूर्वक प्रवेश गरेको छ। प्रक्षेपण गरेको करिब एक महिनापछि सो चन्द्रयान चन्द्रमाको कक्षमा पुगेको भारतीय अन्तरिक्ष एजेन्सी इसरोले जनाएको छ। उसका अनुसार अब सो यानलाई चन्द्रमाको ध्रुवको माथि अन्तिम कक्षमा प्रवेश गराइनेछ। चन्द्रमाको सतहबाट यसको दूरी 100 किलोमिटरको हुनेछ। इसरोले ट्विट गर्दै चन्द्रयान 2 आगामी सेप्टेम्बर 7मा चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। ABC Asian senior men's volleyball च्याम्पियनसिपमा अफगानिस्तानले पहिलो जित निकालेको छ। दक्षिण एसियाली प्रतिद्वन्द्वी बङ्गलादेशलाई 3-2 को सङ्घर्षपूर्ण खेलमा हराउँदै अफगानिस्तानले सेमी फाइनल प्रवेशको सम्भावना कायम राखेको छ। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कबड हलमा भएको खेलमा अफगानिस्तानले पहिलो सेट 25-21ले जित्यो, तर दोस्रो र तेस्रो सेट क्रमशः 25-19 र 25-18ले बङ्गलादेशलाई सुम्पिएको थियो। चौथो सेटमा कमब्याक गर्ने क्रममा अफगानिस्तानले 25-23को सङ्घर्षपूर्ण नतिजा आफ्नो पोल्टामा पार्यो। पाँचौं तथा निर्णायक सेटमा 15-12को नतिजासँगै अफगानिस्तानले प्रतियोगितामा जितको खाता खोल्यो। समूहको पहिलो खेलमा अफगानिस्तान तुर्कमेनिस्तानसँग र बङ्गलादेश उज्बेकिस्तानसँग पराजित भएका थिए। दोस्रो हार पनि बङ्गलादेशको सेमी फाइनल सम्भावना कमजोर भएको छ। समूह बी अन्तर्गत अहिले तुर्कमेनिस्तान र उज्बेकिस्तानबीच स्पर्धा भइरहेको छ। तेस्रो सेट जारी रहँदा उज्बेकिस्तानले 2-0को अग्रता लिएको छ। उज्बेकिस्तानले 25-18, 25-21को अग्रता बनाएको हो। समूह ए अन्तर्गत आज राति 7 बजे मालदिप्स र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। मालदिप्सले आज पहिलो खेल खेल्न लागेको हो भने किर्गिस्तानले नेपाललाई हराएको थियो। 7 टोली सहभागी प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले भोलि मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। अन्तिम क्वार्टर फाइनलमा दमकको गोर्खा स्पोर्टिङ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै झापाकै रेड स्टार क्लब सेमिफाइनलमा प्रवेश गरेसँगै समीकरण पूरा भएको हो। डिफेन्डिङ च्याम्पियन रेड स्टारको जितमा खेलको दोस्रो हाफको छैटौं मिनटमा दिवस गुरुङले निर्णायक गोल गरे। सेमिफाइनलमा रेड स्टारले पर्सि डाङ्गीहाट मोरङसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा भोलि रेड हर्स क्लब इलाम र 11 एरोज सुनसरी बीच खेल हुनेछ।
अस्ट्रेलियन ब्याट्सम्यान स्टिभ स्मिथले एसेस टेस्ट सिरिजको तेस्रो म्याच गुमाउने भएका छन्। दोस्रो टेस्टको चौथो दिन इङ्ग्लिस बलर जोफ्रा आर्चरको बलले घाँटीमा लागेपछि उनले सो म्याच समेत गुमाएका थिए। अस्ट्रेलियाका पूर्व कप्तान स्मिथलाई मार्नस लाबुसेनले कन्कसन सब्स्टिच्युटका रूपमा विस्थापित गरेका थिए। अस्ट्रेलियन प्रशिक्षक जस्टिन ल्याङ्गरले स्मिथ आजको प्रशिक्षणमा समेत अनुपस्थित रहेको जनाएका छन्। आगामी बिहिबारबाट सुरु हुने तेस्रो टेस्टमा उनको स्थानमा कसलाई खेलाउने भन्ने निर्णय टिम पुग्न बाँकी छ। स्मिथले दुई टेस्टको 3 इनिङ्समा क्रमशः 142, 144 र 92 रन जोडेका थिए। स्मिथको अनुपस्थिति इङ्ल्यान्डका लागि फाइदाजनक हुन सक्छ किनभने उनले अस्ट्रेलियाको ब्याटिङ लाइन सम्हाल्दै आएका थिए। 5 म्याचको सिरिजमा अस्ट्रेलियाले 1-0ले अघि छ। पहिलो टेस्ट अस्ट्रेलियाले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो बराबरीमा सकिएको थियो।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।